सबैलाई नमस्ते, सेवारो, गुड आफ्टरनुन। र आज चाहिँ मेरो डे अफ हो, त्यही कारणले गर्दा म चाहिँ जाँदैछु सल्मियातर्फ नसिबदालाई भेट्नु। सो यहाँबाट सल्मिया चाहिँ अराउन्ड 1 घन्टाको ट्राभल गर्नुपर्छ, त्यो पनि प्राइभेट बस लिएर, लाइक सिटी बसहरू। सो त्यही कारणले गर्दा चाहिँ आज तपाईँलाई म हल्का महाबुलादेखि सल्मिया जाने एउटा सानो टुर गराउन चाहन्छु। सो प्लिज यो भिडियोमा चाहिँ तपाईँहरू मसँग रहिरहनुहोस् होला। Thank you. फिलहाल चाहिँ म अब रुमबाट निक्लिँदैछु र अब चाहिँ म जाँदैछु बस खोज्नु। र अहिले चाहिँ म फिलहाल इलिभेटरमा छु र जाँदैछु अब बस भएकोतर्फ। र यही हो हाम्रो चाहिँ डे अफको मजा। फिलहाल चाहिँ म अब लिफ्टबाट निक्लिसकेको छु र आज चाहिँ गरम पुरा छ। सो तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो छ हाम्रो महाबुलाको बिल्डिङहरू चाहिँ। र अहिले चाहिँ म अलिकति 5-10 मिनट चाहिँ हिँड्नुपर्छ बसको लागि। र यो एरियालाई चाहिँ हामी महाबुला ब्लक 3 भन्छौँ। यहाँ चाहिँ अब यस्तै हामी जस्तै मान्छेहरू काम गर्नुको लागि आएकोहरू बस्छ। यो चाहिँ अब प्योर रेसिडेन्सियल एरिया चाहिँ होइन, यहाँ चाहिँ एक्सपोजहरू भन्छ, जस्तो चाहिँ बाहिरबाट होइन काम गर्नुको लागि आएको हुन्छ, त्यही मान्छेहरू चाहिँ बस्छ यहाँ। म पनि महाबुला आएको ज्यादा महिना त भएको छैन, अलमोस्ट 5-6 महिना भयो। किनभने मेरो चाहिँ तपाईँको उयो चेन्ज भयो कम्पनी र मेरो जुन चाहिँ लोकेसन छ त्यो चाहिँ अलिकति टाढो पऱ्यो। त्यसलाई चाहिँ हामी खैरान एरिया भन्छौँ, त्यो चाहिँ अलिकति रिमोट एरिया छ। त्यो कारणले गर्दा चाहिँ म महाबुला सिफ्ट भएको। सो जिन्दगी यस्तै छ, हेर्दै जाउँ, यस्तै छ जिन्दगी, अब हेरिराख्नुहोस् तपाईँहरूले। यो चाहिँ अब एउटा अझै तपाईँहरूलाई देखाउँदैछु, यो चाहिँ फेमस यहाँको केरलाको एउटा दोकान हो, रेस्टुरेन्ट। यो चाहिँ भयङ्कर फेमस छ महाबुलामा चाहिँ। यसलाई चाहिँ हामी सिलसिला भन्छौँ, एकदमै फेमस छ। खानेकुराहरू पनि रिजनेबल छ र टेस्टी पनि छ। र यतातिर हिँड्दा चाहिँ तपाईँहरू अलिकति याद गर्नुहोस्, यो जग्गा चाहिँ अलिकति साह्रै नै जग्गा छ, किनभने यहाँ चाहिँ सिग्नलहरू छैन, जेब्रा क्रसहरू छैन हो, गाडीहरू जताबाट पनि आउँछ। सो त्यही भएर चाहिँ अलिकति जोगिनुहोस्। यो चाहिँ मेरो स्टाफहरू आउँदैछ परबाट, यिनीहरू चाहिँ मेरो कम्पनीको स्टाफहरू हो, यिनीहरू चाहिँ मेरो स्टाफहरू हो। उनीहरू भर्खर यिनीहरूको चाहिँ छुट्टी भएर आएछ। आज चाहिँ मेरो डे अफ हो, त्यही भएर चाहिँ यस्तै भइरहेछ। फिलहाल चाहिँ अब म पुग्नु आँटेको छु बसको खोजीतर्फ, हेर्दैछु बस कतिमा आइपुग्छ भनेर। र महाबुलुको सबसेभन्दा मेन प्रब्लम चाहिँ के हो भन्दा चाहिँ यहाँ चाहिँ अलिकति तपाईँको एरिया अलिकति मैला मैला छ हो। र यहाँ अलिकति के भनौँ, मान्छेहरू पनि अब त्यस्तो अब के भनौँ, राम्रो त राम्रै छ मान्छेहरू, तर अब बिगिनिङदेखि नै यो यहाँको अलिकति जुन चाहिँ हाइजिनहरूको प्रति चाहिँ त्यति साह्रो के अरे फोकस नगरेको कारणले गर्दा चाहिँ जहीँ तहीँ तपाईँहरूले मैला देख्नुहुन्छ हो, डस्टबिनहरू जतै ततै लडिरहेकोहरू हुन्छ। तर अब यो भन्नुको मतलब यो चाहिँ होइन कि यहाँ मान्छेहरू चाहिँ अनहाइजेनिक बस्छ भनेर, तर यहाँ चाहिँ सिस्टम अलिकति मलाई लाग्छ अलिकति गभर्मेन्टले चाहिँ त्यति साह्रो फोकस नगरेको कारणले गर्दा चाहिँ अलिकति रोडहरू पनि हेर्न सक्नुहुन्छ, हामी उतातिरको जस्तो छ। र प्रपर तपाईँको के भनौँ अब अलिकति म्युनिसिपालिटीहरूले चाहिँ फोकस गरेको छैन यहाँ क्लिनिनेसको विषयमा चाहिँ। यो अर्को सबसे साह्रो चिज चाहिँ यहाँ के हुन्छ महाबुला ब्लक 3मा चाहिँ तपाईँले रोड क्रस गर्दा चाहिँ एकदमै साह्रो पर्छ, किनभने हामी बस चाहिँ यहाँ परबाट छ, तपाईँहरूले देख्नुहुन्छ बस चाहिँ यहाँ परबाट चाहिँ हामीले पक्रिनुपर्छ, तर हामी चाहिँ सडकको वल्लो जग्गा छौँ, यहाँ चाहिँ कुनै जेब्रा क्रसहरू ब्रिजहरू छैन। त्यही कारणले गर्दा चाहिँ अलिकति तपाईँहरूले जब रोड क्रस गर्छ जोगिनुहोस् होला, किनभने यहाँ चाहिँ एक्सिडेन्टहरू पुरा भइबस्छ। फिलहाल त मैले एक बाटो चाहिँ क्रस गरेँ, अब अर्को बाटो क्रस गर्दैछु। बाटो यस्तो डरलाग्दो छ यहीँ, एकदमै साह्रो। अब यहाँ चाहिँ एकछिन बस पर्खिनु पर्ने हुन्छ। फिलहाल चाहिँ म भर्खर बसमा चढेँ सालमियातर्फ। स्पेसली प्रब्लम चाहिँ के हुन्छ भने चाहिँ यहाँ सालमिया जानुको लागि चाहिँ बस पर्खिनुपर्छ र कोही बेला बस पर्खिँदा पर्खिँदा 20-30 मिनट लाग्छ। सो अहिले फिलहाल टेम्परेचर तपाईँको नभनेको 47 डिग्री 42 डिग्री छ। सो त्यसले गर्दा पनि अलिकति डिहाइड्रेसन छिट्टो हुन्छ।
सो यो चाहिँ अलिकति प्रब्लम छ यहाँ कुवेतमा, यदि तपाईँले प्राइभेट बसहरू लिनुहुन्छ भने ट्राभल गर्दा चाहिँ, किनभने ट्याक्सीको फेयर चाहिँ एकदमै महँगो छ यहाँ। हल्का गरम भयो, त्यही कारणले गर्दा चाहिँ म चाहिँ अब आइस टी खाँदैछु, नत्र भने डिहाइड्रेसन भएर मान्छे मर्ने पनि चान्सेस हुन्छ। फिलहाल त म बसबाट उत्रेँ र अब चाहिँ जाँदैछु एमआरजी साइड साथीभाइहरूलाई भेट्नुको लागि। यहाँ चाहिँ कस्तो हुन्छ भने अलिकति ज्यादा ट्राफिकको कारणले गर्दा चाहिँ अलिकति रिस्की हुन्छ। पछाडि बसहरू देख्नु हुँदैछ होला। यस्तो छ जग्गा सल्मिया ओल्सुक एरिया। सो अब चाहिँ निकै रात पऱ्यो। त्यस्तै हो। अब यहाँ चाहिँ कस्तो हुन्छ भने चाहिँ यदि हामीले यो ट्रान्सपोर्टेसन जस्तै प्राइभेट सिटी बसहरू लियौँ भने चाहिँ निकै अब टाइम लाग्छ, किनभने अब बस स्ट्यान्डमा हरेक बस स्ट्यान्डमा यिनीहरूले बस रोक्छ, त्यहाँबाट मान्छेहरू चढ्छ। स्पेसल्ली आज मैले डबल टेकर बसमा चढेर आएको थिएँ, त्यो कारणले गर्दा झन् त्यो निकै टाइम लाग्यो। अब यसरी मान्छेहरू क्रस गर्छ, हेर्नुहोस् मान्छेहरू आफ्नो आफ्नो बसहरू आउँदैछ सानो सानो एकदमै मनोरञ्जनै हुन्छ अलिअलि यहाँ चाहिँ बेलुकातिर। सो हेर्दै जाउँ अब के हुन्छ। अरू त के भन्नु, अब हेरौँ साथीभाइहरू कहाँ आइपुग्यो। अलरेडी मैले उनीहरूलाई मेसेज गरिसकेको छु। सो दुईजना छ, एकजना हाम्रो नसिब दा, उहाँ चाहिँ हवलीमा बस्नुहुन्छ, अर्को चाहिँ हाम्रो नयन दा, उहाँ चाहिँ फरवानियामा बस्नुहुन्छ। सो त्यति साह्रो टाढो त छैन हवलीबाट सल्मिया र फरवानियाबाट सल्मिया। म बसेको जग्गाबाट चाहिँ निकै टाढो छ। सो हेर्दै जाउँ अब के हुन्छ, let's see. आज चाहिँ तपाईँहरूलाई देखाउने छु म सल्मियाको सबसे भन्दा फेमस जग्गा, त्यो चाहिँ हो सल्मियाको एमआरजी सप एरिया र तपाईँको ओल्सुक। अब ओल्सुक एरिया त अहिले जाने छैन, फिलहाल चाहिँ यो हेर्दै जानुहोस् तपाईँहरूले। यो चाहिँ तपाईँको एमआरजी एरिया हो। यहाँ चाहिँ धेरै भिड हुन्छ, जसरी चौरास्तामा हाम्रो मेन जग्गा हो त्यसरी नै। कल गरौँ है त नसिब दालाई, एकछिन के भन्नुहुन्छ नसिब दाले हेरौँ। म त आइपुगिसकेँ। हेलो नसिब दा, कहाँ हुनुहुन्छ? हेलो, कहाँ आइपुग्नुहुन्छ? म त आइपुगेँ नि तपाईँको एमआरजी। म तपाईँको एमआरजी यो जुन चाहिँ तपाईँ अस्ति हामीले बेलुका रमदानमा चियाहरू खायौँ नि, त्यो साइडमा छु। तपाईँ? ए हुन्छ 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 दा, हुन्छ, ओके दा। अब अलमोस्ट आइपुग्नु आँटेछ नसिब दा। सो म पहिला बाथरुम गराउँछु, त्यहाँबाट चाहिँ नसिब दालाई भेट्नु जानु। र अब चाहिँ म भेट्नु जाँदैछु हाम्रो दादा नसिबलाई। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो दादा नसिब। ओ दादा, उहाँ चाहिँ हाम्रो ह्यान्डसम दादा।
ब्लगर भाइ भइरहेको रहेछ।
हामी चाहिँ यहाँ एसआरके दा भन्छु दादालाई। दादा एकदमै ह्यान्डसम हुनुहुन्छ, हेर्नुहोस्। दादा चाहिँ Kuwait आदि जस्तो दादाले चाहिँ पेलिसकेको छ।
धन्यवाद, nice to meet you है।
र फिलहाल चाहिँ हामीले वेट गर्दैछौँ हाम्रो अर्को हिरोलाई, नयन दालाई। र फिलहाल चाहिँ अहिले हामी ओल्ड सुकतर्फ छु हाम्रो हिरो दादाहरूसँग, साथीहरूसँग। नसिब दा चाहिँ हेभी बिजी छ। यहाँ तिनजना हिरोहरू चाहिँ यहाँ जाँदैछ। यहाँ तिनजना हिरोहरू। आजको हाम्रो फाइनेन्स म्यानेजर यता हो, फाइनेन्स म्यानेजर यता हेर। र अब चाहिँ हामी जाँदैछौँ गोर्खा रेस्टुरेन्ट। त्यहाँ चाहिँ मजाले खाना ड्याम्मै खाएर चाहिँ घरतर्फ लागिन्छ। र फिलहाल चाहिँ अहिले म यहाँ हाम्रो साथीहरूसँग छु र मसँग चाहिँ हाम्रो हिरो दादा, साथी हिरो, उहाँ चाहिँ all over from the Nepal. अब यो त अघि तपाईँले चिन्नुभयो होला हाम्रो एसआरके दा। र अहिले चाहिँ हल्का हामी पार्टी गर्दैछौँ, बादमा भेट्नेछौँ। ल।
ल साथीभाइ हो, अब चाहिँ यहाँ हाम्रो सरहरूले गाउन आँटेको छ।
भइहाल्यो नि, केक किन नकाट्नु, केक केक त काट्नु पर्यो नि, केकै नकाट्ने बर्थडे मनाएर
पहिलो सिङ्गर चाहिँ नेपालबाट हिरो गाउनेवाला छ।
अर्को केक त ल्याउँदैन होला नि।
लु यहाँ चाहिँ अब हाम्रो सुरु भयो भोज।
हाल हाल।
आम्मा हेर हौ सरको खुवाइ, यो चाहिँ हाम्रो सरको सर्भिस।
सरको खुवाइ होइन, खुवाइदिनु पर्दैन होला नि त तिमीलाई।
आम्बो
खुवाइदिनु पर्दैन होला नि, खुवाइदिनु पर्छ।
खुवाउनु पर्दैन होइन सर। यो चाहिँ हाम्रो प्योर भेज दादा।
कस्तो छ, ठिक छ नि? भेजमा दामी छ कि भेजिटेबल? ए भेज यही होइन?
मोमो
भइहाल्छ।
बफ भन्नु होइन?
बफ हो बफ।
स्पेसल
मैले होइन, मैले उयो मगाएको
भेज खै त
भिआइपी हाम्रो स्पेसल भिआइपी दादा।
ए भेजमा फाल्नु, भेज मोमो खानु हुँदैन?
दामी।
खाँदिनँ, खालि थाली खाएर।
ल अब चाहिँ हाम्रो सुरु हुँदैछ खुवाइ।
मोमो ढाको त फेरि चिसो हुन्छ यार, कसम यार, मिठो हुँदैन फेरि।
हो मोमो ढाका, मोमो ढाका
भइसक्यो मोमो चाहिँ चिसो भयो भने खतम।
खाएपछि चाहिँ तपाईँहरूसँग फेरि हामी फर्केर आउनेछौँ। लु आज चाहिँ हाम्रो सक्यो पारै। हेर हाम्रो हिरोहरू आज चाहिँ हामीले गाउनु पाएन, नयनताको बर्थडेमा चाहिँ फेरि आउनेछौँ।
बर्थडेमा चाहिँ आउनुपर्छ है। गाउँ घरमा गएको गफमै लाग्यो नि त, त्यही दाजुभाइको गफ।
बिर्सी पठाएँ नि आज यार। आज हिरोहरूले गर्दा अलिकति समय लामो भयो।
कस्तो यस्तो सिधा गएर उताबाट जाने हो कि यताबाट पछाडिबाट जाने?
यताबाट जाउँ न त, अस्तिको जग्गाबाट सजिलो होला।
ल पठाइदिउ ल रविहरूलाई घर।
अब चाहिँ म जानेछु बसतर्फ।
ल पछि हामी
र फिलहाल चाहिँ म फर्किँदैछु आफ्नो रुमतर्फ। र टाइम चाहिँ भयो 11 बजेर 10 मिनट। सो अब चाहिँ आज एक घन्टाको बाटो छ। र अब एकछिन म रेस्ट गर्छु, गीत सुन्दै जान्छु। र म चाहिँ बसबाट झरी पनि सकेँ। सो फर्किँदैछु आफ्नो रुमतर्फ। र आजको अफ पनि यसरी नै सक्यो र हल्का रमाइलो भयो साथीहरूसँग, दाजुहरूसँग। र यो भिडियोलाई चाहिँ प्लिज तपाईँहरूले फुल हेरिदिनुहोस् अनि आशा छ तपाईँहरूले इन्जोय पनि गर्नुहुन्छ भनेर। र आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्नु चाहन्छु। सो अब म रुमतर्फ लागिरहेछु। र यो भिडियोलाई लाइक, सेयर अनि मेरो जुन चाहिँ च्यानल छ त्यसलाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला। त्यति नै भन्दै आजको लागि बिदा पाउँ। Good night.